नमस्कार मेरा प्यारा भक्त सज्जन, आध्यात्मिक मन, धार्मिक मन, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, आज पनि हजुरको माझमा उपस्थित भएको छु हजुरहरूकै लागि विशेष जानकारीमूलक भिडियोहरू लिएर। आशा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहुनेछ। सर्वप्रथम त भिडियोको सुरुवात गर्न चाहे बजेट भाषणबाट। कुनै पनि राज्यको समुन्नति त्यो राज्यको सरकारको हातमा हुन्छ। कुनै पनि राज्यको विकास त्यो राज्यको सरकारको हातमा हुन्छ। सरकार जसलाई जनताले चुनेर पठाएका छन्, जसले संविधान बनाउने सम्म अधिकार प्राप्त गरेको हुन्छ, देशका जनताहरूलाई कुन नियम लाग्दाखेरि, कुन नियम प्रयोग गर्दाखेरि उनीहरू खुसी हुन्छन्, सुखी हुन्छन्, देश समृद्ध बन्छ भन्ने कुरा सम्पूर्ण एउटा शासकको हातमा निहित हुन्छ। समग्रमा भन्नुपर्दा एउटा सिङ्गो देशलाई नै जसरी हामी घर चलाउँछौँ त्यसै गरी देशलाई कसरी राम्रोसँगले चलाउने भन्ने अधिकार त्यो सरकारलाई हुन्छ। आशा छ यो बजेट भाषणले केवल हुने खानेलाई मात्र नभएर हुँदा खानेलाई पनि साथ दिनेछ र उनीहरूको पनि जीवनस्तर उकास्नको लागि ठुलो भूमिका निभाउनेछ। हामीले बजेट भाषण सुन्यौँ, कतिपय कुराहरू छुटेका पनि छन्। खैर, जसले बजेट तयार पार्यो उसले त्यो ठाउँमा बसेर नसोचेको हुन सक्छ। कृषि, मलाई एउटै मात्र दुःख लागेको कुरा भने कृषि क्षेत्रलाई यो पटक पनि सरकारले त्यति धेरै जोड दिएको मैले देखिनँ। किनभने नेपाल कृषि प्रधान देश हो भन्नका लागि त वास्तवमा हो पनि गर्दाखेरि, तर यही देशका किसानहरूले यही देशमा उत्पादन गरेको जुन वस्तुहरू छन् ती चिजहरूलाई आफ्नै देशमा बजारीकरण गर्नको लागि नेपालका किसानहरूलाई धौधौ भएको छ। आज पनि हामीले आँटादेखि आलुसम्म, चामलदेखि तेलसम्म सबै भारत या अन्य छिमेकी राष्ट्रहरूमा परनिर्भर भएर गुजारा चलाउनु परेको अवस्था छ। राजा महेन्द्रले एउटा धेरै पहिला एउटा अभियान चलाउनु भएको थियो, घर फर्क अभियान पहिलो नम्बरमा र दोस्रो नम्बरमा पहाडमा बस्ती अनि तराईमा खेती। सुन्दा अलिकति कस्तो कस्तो लाग्ला, तराईको बस्तीलाई पहाडमा सारेर तराईमा भने पूर्ण रूपमा खेती गर्ने, इन्डस्ट्रियल एरिया बनाउने तराईलाई। बस्नको लागि पहाड मौसमको हिसाबले पनि राम्रो, भौगोलिक हिसाबले पनि, प्राकृतिक हिसाबले पनि सबैभन्दा राम्रो र कृषि एवं उत्पादनको लागि भने तराई राम्रो, अथवा कृषि एवं उत्पादनको लागि भने तराई पर्फेक्ट छ। त्यो कारणले गर्दाखेरि म त्यो नियम र त्यो जुन नीति सरकारले ल्याएको थियो त्यसमा चाहिँ यो सरकारले पनि थोरै नजर डालोस्, दृष्टि हालोस् भन्न चाहन्छु। र सज्जनवृन्द, म यो सरकारलाई एउटा शुभकामना अथवा भनौँ शुभेच्छा प्रदान गरिसके पछाडि आज हजुरको माझमा केही ज्योतिषीय विषयसँग रिलेटिभ केही चाहिँ नि सम्बन्धित केही विषयवस्तु पनि लिएर उपस्थित भएको छु। आशा छ मैले फेरि पनि भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र चाहिँ नि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ, ताकि हाम्रा जति पनि चाहिँ नि भिडियोहरू छन् त्यो भिडियो हजुरहरूको माझमा सबैभन्दा पहिला आओस्। त्यो कारणले गर्दाखेरि सज्जनवृन्द, म आज तपाईँहरूलाई बारको विषयमा अत्यन्त जानकारीमूलक विषय लिएर उपस्थित भएको छु। कुन बारमा जन्मिएको व्यक्ति कस्तो हुन्छ भन्ने विषयमा म आज तपाईँहरूसँग चर्चा गर्दैछु हजुर है। कृपया फेरि पनि भन्दैछु, यस भिडियोलाई हजुरहरूले अत्याधिक धेरै सेयर गरिदिनु हुनेछ, अत्याधिक धेरै चाहिँ नि भनौँ न मान्छे माझमा पुर्याइदिनुहुनेछ। ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतिर। तपाईको जन्म आइतबारमा भएको छ भने तपाई कस्तो हुनुहुन्छ? यदि तपाईको जन्म आइतबार भएको छ भने, रविबार भएको छ भने, सन्डे भएको छ भनेदेखि है साथीहरू, विशेष गरेर ध्यान दिनुपर्ने कुरा के हो भने कुनै पनि विषयमा हामीले भविष्यवाणी गर्दैछौँ या कुनै पनि विषयमा हामी तपाईहरूलाई चाहिँ नि बताउँदैछौँ भने त्यसको चाहिँ नि दीर्घकालीन असर जीवनमा त रहन्छ, तर त्यसैमा मात्र निर्भर भने हामी रहनु हुँदैन। सर्वप्रथम त आइतबार जन्मिने व्यक्तिहरू कस्तो हुनुहुन्छ है। यदि तपाईको जन्म आइतबारमा भएको छ भने तपाईको जन्मिएको पहिलो महिना हैन, त्यस्तै गरेर 23 महिना अनि 23 वर्ष र 13 वर्षमा अनि छैठौँ वर्षमा एकदमै धेरै कष्ट तपाईले भोग्नुपर्छ। तपाईको चाहिँ नि 60 वर्षसम्मको विशेष गरेर आइतबार जन्मिएका मान्छेहरूको आयु हुने गर्दछ। तपाई अलिकति कडा स्वभावको हुनुहुन्छ, तिखो स्वभावको हुनुहुन्छ, मनमा लागेका कुराहरू मुखै भनिदिने बानी, जसको कारणले तपाईका साथीभाइहरू पनि तपाईबाट रिसाउन सक्छन्, टाढिन सक्छन्, परिवारहरू पनि तपाईबाट टाढिन सक्छन्। तपाई हाँकी स्वभावको, निडर स्वभावको हुनुहुन्छ, झुक्न मन पराउनुहुन्न, अलिकति अहङ्कारी हुनुहुन्छ। तपाईले जे सोच्नु भएको छ त्यो ढिलै भए पनि गर्छु भनी ठान्नुहुन्छ, तर कोसिस गर्दा पनि त्यति धेरै सफलता भने तपाईले प्राप्त गर्न सक्नुहुन्न। तपाई दयालु पनि हुनुहुन्छ, नभएको होइन, तर तपाईको स्वार्थीपन र तपाईको जुन चाहिँ नि गल्तीमा नझुक्ने बानी जुन छ त्यो कारणले गर्दाखेरि आइतबार जन्मिएका व्यक्तिहरू विशेष गरेर एक्लो हुने गर्दछन्। तपाईलाई आँखाको समस्याले दुःख दिन्छ, विशेष कष्ट हुन्छ, त्यसमा हजुरले ख्याल राख्नुपर्ने हुन्छ। तपाईलाई पेटसँग सम्बन्धित समस्या, तपाईलाई कपालसँग सम्बन्धित समस्या, पाचन प्रणाली, लिभरको कुराहरूले दुःख दिन्छ, त्यसमा केयर गर्नुपर्ने हुन्छ। जीवनमा निकै सङ्घर्ष गर्नुपर्छ सानो कुरा पाउनको लागि पनि। धेरै सङ्घर्ष पश्चात मात्रै तपाईले अलिअलि सफलता प्राप्ति गर्नुहुन्छ। आइतबार जन्मिने व्यक्तिहरू, तपाईको भगवान सूर्यनारायण हुनुहुन्छ। सूर्यलाई विशेष गरेर तपाईले प्रत्येक दिन जल चढाउने गर्नुहोस् र जनावरहरूलाई, कमिलाहरूलाई विशेष गरेर गुड, सक्खर, मिठाईहरू तपाईले खुवाउने गर्नुहोस्। तपाईको शुभ हुनेछ, राम्रो हुनेछ। साथै सोमबार जन्मिएका व्यक्तिहरूको कस्तो छ त? यदि तपाईको जन्म सोमबारको दिन भएको छ भने तपाईलाई जन्मिएको 8 अनि 11 महिनामा अत्यन्तै कष्ट हुन्छ, 16 महिनामा अत्यन्तै कष्ट हुन्छ, 27 वर्षमा तपाईलाई चाहिँ नि मृत्युतुल्यको कष्ट, 16 वर्षमा तपाईलाई मृत्युतुल्यको कष्ट हुन्छ भने तपाईको राशिको हिसाबले आयु 84 वर्षको आयु हुन्छ। सोमबार जन्मिने मान्छेहरू छिटो डिप्रेसनमा जान्छन्। सोमबार जन्मिने मान्छेहरू अनुहारमा चाया पोतो इत्यादि अथवा पिम्पलहरूले बढी दुःख दिने हुन्छ। स्किन प्रब्लम वा भनौँ तपाईलाई चाहिँ एलर्जीहरूको कुराले बढी दुःख दिन्छ। तपाईको जन्मजात शिरको भागमा दागहरू हुन सक्छ या तपाईको अनुहारमा कोठी अथवा तपाईको चाहिँ नि आँखाको छेउमा दागहरू, कोठीहरू तपाईको हुने सम्भावना प्रबल हुन्छ। तपाई शान्त स्वभावको हुनुहुन्छ, सहयोगी स्वभावको हुनुहुन्छ, छिट्टो सानो सानो कुराहरू पनि मनमा लिएर बस्नुहुन्छ, दयालु त हुनुहुन्छ, तर तपाईको दयाको अरूले भने गलत फाइदा उठाउँछन्। त्यो कारणले धेरै दयालु हुनु पनि जीवनको लागि हानिकारक हुन्छ। अलिक कम हुनुहोस्। सोमबार जन्मिने जातकहरू, तपाईहरू जीवनमा सङ्घर्ष गर्नसँग अलि डराउनुहुन्छ अथवा तपाई कुनै पनि कुरामा दिगो टिकेर काम गर्न तपाईलाई गाह्रो हुन्छ। आज एउटा काम गर्दै हुनुहुन्छ, होइन हौ भोलि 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 भएपछि, भोलिपल्ट भएपछि होइन हौ यो नगरौँ होला, अर्को काम गरौँ होला। स्थिरता भन्ने कुरा कमै मात्र तपाईको हुने गर्दछ। जीवनमा सुख शान्ति आउँछ, तर अलि ढिलो आउँछ, राम्रो आउँछ। तपाईको विवाह पछाडि भाग्य उदय हुने गर्दछ भने सन्तान पछाडि विशेष भाग्य उदय हुने गर्दछ। यदि तपाईको पहिलो सन्तान छोरी छ भने त छोरीको कारणले गर्दा भाग्य उदय हुन्छ। त्यसै गरेर साथीहरू, तपाईको जन्म मङ्गलबारको दिन भएको छ भने तपाई कस्तो हुनुहुन्छ? तपाई मङ्गलबार जन्मिनुभयो, मङ्गलबारमा तपाईको जन्म भयो भने तपाईलाई जन्मिएको दोस्रो अनि 22औं महिनामा ठुलो कष्टको सामना तपाईले गर्नुपर्छ। मृत्युतुल्यको कष्ट तपाईलाई हुने गर्दछ, रोग बिमार हुने गर्दछ। त्यसै गरेर स्वास्थ्यमा केही न केही सधैँभरि समस्या, रगतसँग सम्बन्धित समस्या, हड्डीसँग सम्बन्धित समस्याहरूले दुःख दिइरहन्छ, टाउकोसँग सम्बन्धित समस्याहरूले दुःख दिइरहन्छ, छालाको प्रब्लम, त्यसै गरेर तपाईलाई पनि एलर्जी अथवा पिम्पल अथवा दाग धब्बा, चाया पोतोको कुराहरूले दुःख देला, त्यसमा केयर गर्नु पर्यो। अलिक बढी रिसास स्वभावको हुनुहुन्छ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। अलिकति हाँकी स्वभावको हुनुहुन्छ, तपाईँ कुनै पनि चिज ठानिसके पछाडि त्यसलाई इगो लिएर बस्नुहुन्छ। सानो सानो कुराहरूमा तपाईँको चित्त दुख्ने बानी वा छिट्टो झनक्कै रिसाइहाल्ने बानी, हुन त लामो समय रिस रहँदैन तर पनि झनक्कै रिसाइहाल्नाले कुन ठाउँमा रिसाउने र कुन ठाउँमा नरिसाउने भन्ने ज्ञान त छ, तर पनि त्यसलाई पालना गर्न नसक्नाले दुःख पाउनुहुन्छ। तपाईँका साथीभाइ कम होलान्, तपाईँका इष्टमित्र कम होलान्, तपाईँ त्यसै पनि सफा हृदयको हुने भएको कारणले गर्दाखेरि तपाईँबाट मान्छेले बढी फाइदा उठाउलान्, त्यसमा केयर गर्नुपर्ने हुन्छ मङ्गलबार जन्मिने जातकहरू। त्यसै गरेर तपाईँको चाहिँ नि तपाईँलाई 74 वर्षको विशेष गरेर मङ्गलबार जन्मिएका मान्छेहरूको आयु हुने गर्दछ। अब चन्द्रमाको अवस्था कुण्डलीमा राम्रो छ भने, बृहस्पतिको अवस्था राम्रो छ भने त्योभन्दा ज्यादा पनि बाँच्न सक्नुहुन्छ है। र तपाईँको चाहिँ नि गृहस्थी जीवन अलिक कष्टकर हुन्छ, अलिक उतार चढावको अवस्था हुन्छ भने व्यापारिक जीवन पनि कष्टकर हुन्छ। स्वदेशमा भन्दा विदेशमा बढी सुख प्राप्त गर्नुहुन्छ। तपाईँ बुधबार जन्मिनु भएको छ। यदि तपाईँ बुधबार जन्मिनु भयो भने के छ त तपाईँको बारेमा? तपाईँलाई आठौँ महिना र आठौँ वर्ष मृत्युतुल्य कष्ट हुन्छ। तपाईँलाई 64 वर्षसम्म तपाईँको यो बार जन्मिने मान्छेहरूको आयु मानिन्छ। चन्द्रमा र बृहस्पतिको अवस्था ठिक छ भने त्योभन्दा ज्यादा पनि बाँच्न सक्नुहुन्छ। तपाईँ बुधबार जन्मिनु भएको छ, त्यसै पनि तपाईँ मिठो बोल्ने मान्छे हुनुहुन्छ, तपाईँ बौद्धिक हुनुहुन्छ, तपाईँ त्यसै पनि व्यापारिक दिमागको हुनुहुन्छ। कसरी हुन्छ धन सम्पत्ति धेरै सङ्कलन गरौँ, अलिक बढी मनी माइन्डेड, अलिक लोभी किसिमको, आफ्नो खर्च गर्न भने अलिकति डराउने हैन, त्यसमा अलिकति कन्ट्रोल गर्नुहोस्, आफ्नो पनि खर्च गर्नुपर्छ है बुधबारका दिनका साथीहरू। र चाहिँ अलिकति परबाट मान्छेले हेर्दाखेरि तपाईँलाई चाहिँ नि सम्मान चाहिँ गर्छन्, तर तपाईँको धनलाई बढी सम्मान गर्लान्। तपाईँको पनि जीवनमा साथीभाइ अलिकति कमै हुन्छ, तर तपाईँ मिजासिलो हुनुहुन्छ, दूरदृष्टि राख्न सक्ने हुनुहुन्छ। तपाईँ सेयर मार्केटहरूमा काम गर्नुभयो भने तपाईँको लागि राम्रो। तपाईँ पशुपालनमा तपाईँले सफलता प्राप्ति गर्नुहुन्छ। तपाईँले सरकारी नोकरीको क्षेत्रहरूमा तपाईँले सफलता प्राप्ति गर्नुहुन्छ, अथवा भनौँ त्यो क्षेत्रबाट लाभ हुन्छ। तपाईँलाई घर गृहस्थीको कुरामा तपाईँ हरेक कुरालाई मिलाएर राख्न सक्ने क्षमता भएको, अलिकति चुजी टाइपको हुनुहुन्छ। रिसलाई कन्ट्रोल गर्न सक्ने क्षमता तपाईँमा होला। रिस त उठि नै हाल्छ स्वाभाविक हो मान्छे जसलाई पनि, तर अलिकति रिसलाई कसरी दबाउने वा कुन ठाउँमा रिस प्रयोग गर्ने भन्ने चाहिँ अलिकति बढी तपाईँ जीवनमा लागू गर्न सक्ने व्यक्तिमा पर्नुहुन्छ। र चाहिँ कोही कोही बेला बुधको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि सम्बन्धको कुराहरूमा पनि समस्याहरू उत्पन्न गराइदिन्छ, जसको कारणले गर्दाखेरि प्रेम जीवन भने अलिकति तहस नहस हुन सक्छ हैन। तपाईँलाई पनि हर्मोन इत्यादिको कुराहरूले अलि बढी दुःख दिन्छ, त्यसमा केयर गर्नुहोस्। समग्रमा राम्रै छ। त्यसै गरेर लागौँ, तपाईँको जन्म बिहिबार भएको छ भने तपाईँ कस्तो हुनुहुन्छ? बिहिबार जन्म लिने व्यक्तिहरू, बिहिबार आफैमा बृहस्पतिबार गुरुको दिन। तपाईँ जन्मिएको सातौँ महिना अनि 16 वर्ष र 13 वर्षमा ठुलो कष्ट, मृत्युतुल्यको कष्ट तपाईँले भोग्नुपर्छ। 84 वर्षको यो राशिको आयु हुन्छ। ग्रहको अवस्थाले धेर थोर त भइ नै हाल्छ। तपाईँ विद्वान हुनुहुन्छ, विद्वानहरूको वर्गमा पर्नुहुन्छ। थोरै पढेको भए पनि धेरै ज्ञान भएको व्यक्तिमा तपाईँ पर्नुहुन्छ। अध्यात्ममा लाग्नुभयो भने छिटो तपाईँले आध्यात्मिक ज्ञानहरू प्राप्त गर्न सक्ने व्यक्तिमा पर्नुहुन्छ। तपाईँ टिचर बन्न सक्नुहुन्छ, तपाईँ मोटिभेसनल स्पिकर बन्न सक्नुहुन्छ, तपाईँ गुरु बन्न सक्नुहुन्छ। तपाईँ कुनै पनि क्षेत्रमा रहेर अरूलाई ज्ञान दिने काम गर्न राम्रोसँगले सक्नुहुन्छ। तपाईँले विशेष गरेर भगवान विष्णुको आराधना, पूजा उपासना र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको जाप गर्नुभयो भने छिटो सफलता प्राप्ति हुन्छ। र तपाईँले गाईलाई अनिवार्य सेवा गर्नुपर्छ। तपाईँले हप्तामा एक दिन वा नभए पनि महिनामा एक दिन तपाईँले गाईलाई अनिवार्य गएर चारो खुवाउने गर्नुहोस्, गाईको सेवा गर्ने गर्नुहोस्। तपाईँका रोकिएका कामहरू बनेर जानेछन्। तपाईँलाई देश विदेश शुभ। तपाईँ आफ्नो बुद्धिको कारणले गर्दाखेरि नाम कमाउने, समाजमा इज्जत कमाउने, प्रतिष्ठा कमाउने गर्नुहुन्छ। यदि बृहस्पति खराब छन्, राहु केतु इत्यादिको प्रभाव नराम्रो बनेर बसेको छ भने तपाईँको चाहिँ नि शिक्षाको जीवन भने तहस नहस हुने सम्भावना हुन्छ भने तपाईँलाई हड्डीको समस्याले दुःख दिन्छ। तपाईँलाई केटाकेटीमा हातको टारु भाँचिने वा मर्किने, हड्डीमा चोटपट चाहिँ टुट्ने फुट्ने हुन्छ भने ठुलो भइकन पनि त्यो प्रब्लमहरूले तपाईँलाई दुःख देला। त्यसमा अलिकति बढी सावधानी अपनाउनुपर्छ बिहिबार जन्मिने मान्छेहरू। यदि तपाईँ शुक्रबार जन्मिनु भएको छ भने, तपाईँको जन्म शुक्रबार भएको छ भने कस्तो हुनुहुन्छ तपाईँ? साथीहरू, शुक्रबार जन्मिने जातकको विशेष गरेर तपाईँ रोगबाट अलिकति टाढा हुनुहुन्छ। तपाईँलाई हत्तपत्त रोगहरूले समय हाल्दैन। तपाईँमा रोग प्रतिरोधात्मक क्षमता धेरै हुन्छ, बढी शौखिन हुनुहुन्छ, मिठो खानुपर्ने, राम्रो लाउनु पर्ने, चिटिक्क परेर हिँड्नुपर्ने, अनि तपाईँको चाहिँ नि अत्याधिक दयालु स्वभाव, जसको कारणले तपाईँ जीवनमा फस्नुहुन्छ। आफू नाङ्गै भए पनि अरूलाई चाहिँ दान गरौँ भन्ने स्वभाव, जसको कारणले जीवनमा तपाईँ नाङ्गिनुहुन्छ।
तपाईका आफ्नै वरिपरिका मान्छेहरूले तपाईलाई प्रयोग गरिरहेका हुन्छन्, विशेष गरेर तपाईलाई यसले चाहिँ मलाई दिन्छ है भन्ने हिसाबले मात्रै सोचिरहेका हुन्छन्। तर तपाईले भने उनीहरूबाट न माया पाउनुहुन्छ, न साथ, न भविष्यमा कुनै उनीहरूबाट सुख। त्यसमा कन्ट्रोल गर्नुहोस्। तपाईको परिवारभित्रकै मान्छेले तपाईलाई युज गरिरहेका हुन सक्छन्, त्यसमा कन्ट्रोल गर्नुहोस्। र साथीहरू, यदि तपाई शुक्रबार जन्मिनु भएको छ भने तपाईको प्रब्लम, तपाई अरूलाई खुसी बनाउन धेरै लाग्नुहुन्छ। तपाई आफ्नो खुसी यस्तै हो, अरूलाई, परिवारलाई, साथीभाइलाई, इष्टमित्रलाई अथवा छरछिमेकीलाई, अरूको खुसी तपाई धेरै हेर्नुहुन्छ, जसको कारणले तपाई जीवनमा दुखी बन्नुहुन्छ। त्यसमा कन्ट्रोल गर्नुहोस्। तपाईको मेन प्रब्लम भनेको तपाई आफ्नोभन्दा अरूको भलाइको बारेमा धेरै सोच्नुहुन्छ क्या। सोच्नुहोस्, तर आफ्नो बारेमा पनि सोच्नुहोस्। तपाई आफ्नो भविष्यको बारेमा धेरै धेरै सोच्नुहुन्न, निर्णय लिन अत्यन्तै ढिलो गर्नुहुन्छ, निर्णय क्षमतामा कम, अनि ओहो केही भइ पो हाल्ला कि भनेर तपाई समयको प्रतीक्षामा बस्नुहुन्छ। जे गर्छ समयले गर्छ, ठिकै छ, चलिरहेछ, भइरहेछ, एक दिन त समय आइहाल्छ नि भन्ने हिसाबले जानुहुन्छ। शौखिन हुनुहुन्छ तपाई, यौन सुख भोग गर्नमा धेरै लालयित हुनुहुन्छ। यौन सुख, शारीरिक सुख, भौतिक सुख, तपाईलाई घर घडेरी, जग्गा जमिन, गाडी तपाईले जीवनमा जोड्न सक्नुहुन्छ। तपाईले सुख भोग राम्रै गर्नुहुन्छ। समग्रमा राम्रै मान्न सकिन्छ। शुक्रबार जन्मिने व्यक्तिहरू तपाईको चाहिँ नि 60 वर्षसम्मको शुक्रबार जन्मिने व्यक्तिको आयु मानिन्छ। ग्रहको हिसाबले धेर थोर हुन सक्छ। तपाई यदि शनिबार जन्मिनु भएको छ भने तपाई कस्तो हुनुहुन्छ? तपाईको जन्म शनिबार भएको छ भने शनिबार जन्मिने व्यक्तिलाई जन्मिएको पहिलो महिना वा जन्मिएको समय नै, जन्मिने बित्तिकै मृत्युतुल्य कष्ट हुन्छ, ठुलो हानि हुन्छ अथवा तपाईलाई चाहिँ निकै गाह्रो हुन्छ, अब हो बचाउनै नसकेला कि भन्ने जस्तो अवस्था पनि आउन सक्छ। त्यसै गरेर 13 वर्षमा मृत्युतुल्य कष्ट हुन्छ तपाई शनिबार जन्मिनु भएको छ भने। तपाईलाई 14-15 वर्षमा पानीबाट भय हुन्छ, खोलाले डुबाउन सक्छ, पानीले बगाउन सक्छ, केयर गर्नुहोस्। त्यस्तै गरेर तपाईलाई चाहिँ शनिबार जन्मेका मान्छेहरू 100 वर्षको यो बारको आयु हुन्छ, तर ग्रहको हिसाबले धेर थोर त भइ नै हाल्छ। शनिबार जन्मिने व्यक्तिहरू दयालु हुन्छन्, न्यायिक हुन्छन्, कसैलाई अन्याय गर्न मन नपराउनेवाला, सबैलाई न्याय गरौँ भन्नेवाला, रिस उठे पनि यिनीहरूले हत्तपत्त कसैलाई चोट भने पुर्याउँदैनन्। शनिबारका मान्छेहरू यिनीहरू कडा स्वभावका हुन्छन्, यिनीहरू सही र गलत राम्रोसँगले छुट्याउन सक्ने भएका हुन्छन्। यिनीहरूले सधैँभरि अरूको भलो चिताउँछन्, यिनीहरूले अरूलाई राम्रो गरौँ भन्ने सोच्दछन्, तर यिनीहरू भने जीवनमा पटक पटक असफल भइरहन्छन्। कामहरू बनिसकेका रोकिन्छन्, बिग्रिन्छन्, जसको कारणले डिप्रेसनमा जाने सम्भावना हुन्छ। यिनीहरू विशेष गरेर साधक हुन्छन्, भगवानका भक्त हुन्छन्। यिनीहरूले जसलाई आशीर्वाद दिन्छन् त्यसलाई आशीर्वाद लाग्दछ, तर यिनीहरू भने सधैँभरि अरूबाट पीडित नै भएर जिन्दगी बिताउनु पर्ने जस्तो अवस्था बनिरहन्छ। शनिदेवको विशेष, हनुमानजीको विशेष पूजा आराधना तपाईले गर्नुहोस् र महामृत्युञ्जयको जाप पाठ तपाईले गर्नुहोस्। तपाईले स्वदेशमा भन्दा विदेशमा राम्रो प्रगति गर्नुहुन्छ भने आमासँगको सम्बन्ध तपाईलाई राम्रो हुन्छ। जे काम गरे पनि आमाको सरसल्लाह लिएर गर्दा उत्तम मानिन्छ। बुबासँग भने खासै शनिबार जन्मेका मान्छेहरूको सम्बन्ध राम्रो बन्दैन। र तपाईको घरमा आमा वा दिदीबहिनी रोगी हुन सक्छन् है। तपाईलाई विशेष गरेर टाउको समस्या, हड्डीको समस्या र तपाईलाई नसाको समस्याले बढी दुःख दिन्छ। त्यसमा विशेष ख्याल राख्नु पर्यो भने दीर्घ रोगहरूले पनि तपाईलाई छिट्टो पक्रिन सक्छ, त्यसमा पनि केयर गर्ने। शुभ हुनेछ, राम्रो हुनेछ। शनिबार जन्मेका व्यक्तिहरू मनका सफा धनी हुन्छन्। साथीहरू, यो थियो सातै बारमा कुन बार जन्मेका व्यक्ति कस्ता हुन्छन् भन्ने विषयमा। आशा छ भिडियो मन पर्यो, यसलाई सेयर गरिदिनु हुनेछ र मन परेका साथीभाइहरूलाई पठाइदिनु हुनेछ। र हाम्रो यस युट्युब च्यानललाई फेरि पनि भन्दैछु, कुनै पनि काम गरिसकेपछि त्यसको पारिश्रमिक दिनुपर्छ। म तपाईसँग दक्षिणा माग्दिनँ, दक्षिणा स्वरूप युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेट्नेछु। नमस्ते।